श्रीमद्भागवतगीता यथारूपको अध्याय 2 को 8औं श्लोकसम्मको चर्चा हामीले अघिल्लो भागमा गरिसकेका छौँ। अब अध्याय 2 को 9औं श्लोकदेखिको चर्चा। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले भगवान श्रीकृष्णसँग गोविन्द, म लडाइँ गर्दिनँ भनेर चुप लागेर बसे। हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई भगवान श्रीकृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। दुई घनिष्ठ मित्रहरू ऋषिकेश र गुडाकेशका बीच वार्तालाप भइरहेको थियो। मित्रका हैसियतले ती दुवै समान स्तरका थिए, तर ती दुई एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे। एउटा साथी शिष्य बन्न लागेको देखेर भगवान श्रीकृष्ण मुस्कुराउनु भयो। श्रीकृष्ण प्रत्येकका स्वामी हुनुहुन्छ, त्यसैले उहाँको पद सबैभन्दा माथि छ। तापनि उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार कसैको साथी, कसैको छोरा र कसैको प्रेमी बनिदिनुहुन्छ। तर जब उहाँलाई गुरुका रूपमा स्वीकार गरियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वाह गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न सुरु गर्नुभयो। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानको जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेको छौ। पण्डितहरू न जिउँदाका लागि शोक गर्दछन्, न मरेकाका लागि नै शोक गर्दछन्। भगवानले तुरुन्तै गुरुको स्थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीले विद्वानको जस्तो कुरा गरिरहेको छौ, तर जो विद्वान छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने कुरा जानेको हुन्छ र शरीरको जीवित वा मृत कुनै अवस्थाका लागि शोक गर्दैन भन्ने कुरा बुझेका छैनौ। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई पनि चिन्नु हो। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट हुँदै जानेछ। राजनीति र समाजनीतिभन्दा बढी महत्त्व धर्मनीतिलाई दिनुपर्दछ भन्ने तर्क अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्मनीतिलाई भन्दा पनि बढी महत्त्व दिनुपर्दछ भन्ने कुरा उनले बुझेका छैनन्। यस किसिमको ज्ञानको अभाव भएको हुनाले उनले आफूलाई विद्वान भए जस्तो देखाउनु हुँदैन थियो। उनी धेरै ठुला ज्ञानी थिएनन्। त्यसैले उनले जुन कुराका लागि शोक नगर्नुपर्ने हो त्यसका लागि पनि शोक गरे। यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चय रूपले नै यसको विनाश पनि हुन्छ। अन्तत शरीर आत्मा जतिको महत्त्वपूर्ण वस्तु होइन। जसले यो कुरा बुझेको छ त्यो यथार्थमा विद्वान हो र त्यस्तो विद्वानका लागि भौतिक शरीरको अवस्थाका बारेमा चिन्तित भएर शोक गर्नुपर्ने कुनै कारणै छैन। योभन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। वेद, कठोपनिषद र श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असङ्ख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न परिस्थितिमा पालना गर्नुहुन्छ, उनै भगवान अंश रूपमा हरेक जीवात्माको हृदयमा पनि निवास गर्नुहुन्छ। जसले उही परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्दछ, तिनै सन्त पुरुषहरूले वास्तविक पूर्ण र शाश्वत शक्ति प्राप्त गर्न सक्दछन्। जुन वैदिक ज्ञान अर्जुनलाई दिइयो त्यही ज्ञान संसारका सबै व्यक्तिहरूलाई दिइयो। यथार्थमा आफूसँग ज्ञानको भण्डार साह्रै कम हुने व्यक्तिले आफूलाई ठुलो बुद्धिमान ठान्ने गर्दछन्। भगवानले स्पष्टसँग भन्नुभयो, उहाँ स्वयं अर्जुन र त्यस युद्धभूमिमा जम्मा भएका सबै राजाहरू शाश्वत जीव हुन् र भगवान ती जीवहरूका मुक्त र बद्ध दुवै अवस्थाका नित्य पालनकर्ता हुनुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ र अर्जुन उहाँका नित्य सखा हुन्। साथै त्यहाँ एकत्र भएका राजाहरू सबै शाश्वत पुरुष व्यक्तित्व हुन्। भूतकालमा पनि उनीहरूको स्वतन्त्र अस्तित्व थियो र अब पनि उनीहरूको स्वतन्त्र अस्तित्व रहिरहनेछ। विगतमा पनि उनीहरूको पृथक अस्तित्व थियो र त्यो पृथकता निर्बाध रूपले भविष्यमा पनि रहिरहनेछ। त्यसैले कसैले कसैका लागि शोक गर्नुपर्ने कुनै कारणै छैन। मुक्तिपछि आत्मा माया वा भ्रमको आवरणबाट अलग हुन्छ र निराकार ब्रह्ममा विलीन हुन्छ अनि उसको पृथक अस्तित्व नै लोप हुन्छ भन्ने मायावादी सिद्धान्तलाई परम आधिकारिक व्यक्तित्व भगवान श्रीकृष्णले यहाँ समर्थन गर्नुभएको छैन। वध अवस्थामा मात्र हामी पृथकताको चिन्तन गर्छौँ भन्ने सिद्धान्तको समर्थन पनि यहाँ भएको छैन। भगवान श्रीकृष्णले यहाँ स्पष्टसँग भन्नुभएको छ, भविष्यमा पनि आत्मा र परमात्माको पृथकता यथावत रूपमा निरन्तर रहिरहनेछ। उपनिषदहरूमा पनि यस कुराको पुष्टि गरिएको छ। श्रीकृष्णको यो भनाइ प्रमाणिक छ, किनभने उहाँ मायाको विषय हुन सक्नुहुन्न।
यदि यो पृथकता सत्य नहुने भए भविष्यका लागि समेत भगवान श्रीकृष्णले यति जोड दिनु हुँदैन थियो। श्रीकृष्णले भन्नुभएको पृथकता आध्यात्मिक नभएर भौतिक हो भन्ने तर्क मायावादीहरूले गर्न सक्दछन्। यदि पृथकता भौतिक नै हो भन्ने तर्क स्वीकार गर्ने भए पनि मानिस भगवान श्रीकृष्णको पृथक व्यक्तित्वको पहिचान कसरी गर्न सक्दछ? भगवान श्रीकृष्ण भूतकालमा पनि आफ्नो सत्ता पृथक रहेको र भविष्यमा पनि आफ्नो सत्ता पृथकै रहने कुरा भन्नुभएको छ। उहाँले कैयौँ तरिकाबाट आफ्नो पृथक सत्ताको पुष्टि गर्नुभएको छ र निराकार ब्रह्मा पनि उहाँकै अधीनमा रहेको घोषणा गर्नुभएको छ। श्रीकृष्णले सधैँ आफ्नो आध्यात्मिक पृथक सत्तालाई कायमै राख्नुभएको छ। यदि भगवान श्रीकृष्णलाई सामान्य चेतना भएको एउटा सामान्य बुद्धजीव मान्ने भए प्रमाणिक शास्त्रका रूपमा उहाँको भागवत गीताको कुनै मूल्य रहने छैन। सामान्य मानिसमा चार किसिमका मानवीय दोषहरू हुने हुनाले उसले सुन्न योग्य ज्ञान सिकाउन सक्दैन, तर गीता यस्ता साहित्यहरूभन्दा धेरै माथि छ। कुनै सांसारिक किताबसँग भागवत गीताको तुलना गर्न सकिँदैन। भगवान श्रीकृष्णलाई एउटा सामान्य मानिस सम्झन साथ उहाँको गीताको सार महत्त्व समाप्त हुन्छ, मायावादीहरू तर्क गर्दछन्। यो श्लोकमा जुन दैत्यको उल्लेख छ त्यो परम्परागत हो र शरीरका लागि भनिएको हो, तर यस्तो शरीर सम्बन्धी धारणालाई योभन्दा पहिलेको श्लोकमा निन्दा गरिसकिएको छ। प्राणीको शारीरिक अवधारणाको बुद्धि सम्बन्धी धारणाको निन्दा गरिसकेपछि भगवान श्रीकृष्णले फेरि त्यही शरीरमाथिको परम्परागत प्रस्ताव दोहोर्याउन कसरी सम्भव थियो? अन्तत यो पृथकताको उल्लेख आध्यात्मिक क्षेत्रकै लागि गरिएको हो र रामानुज तथा अन्य महान आचार्यहरूले पनि यो कुराको पुष्टि गर्नुभएको छ। केवल भगवानका भक्तहरूले मात्र यो पृथक आध्यात्मिक सत्तालाई बुझ्न सक्दछन् भन्ने स्पष्ट उल्लेख भागवत गीतामा धेरै ठाउँमा गरिएको छ। भगवान श्रीकृष्णको ईर्ष्या गर्नेहरूको यस महान साहित्यमा आधिकारिक पहुँच हुन सक्दैन। जसरी यो शरीर धारण गर्ने आत्मा निरन्तर बाल्य अवस्थाबाट युवा अवस्थामा र युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेको हुन्छ। ती कहिले बालक बन्दछन्, कहिले युवा हुन्छन् र कहिले बुढा हुन्छन्, तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन हुँदैन। यो वशिष्ठ आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर परिवर्तन गर्दछ। यसरी आगामी जन्ममा त्यो भौतिक होस् वा आध्यात्मिक, अर्को शरीर निश्चित नै पाइने भएपछि अर्जुनले भीष्मका लागि होस् या द्रोणाचार्यका लागि होस्, शोक गर्नुपर्ने कुनै कारण देखिँदैन। बरु अर्जुन उहाँहरूले बुढो शरीर छाडेर नयाँ शरीर र नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्ने हो। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुखभोग र दुःखभोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोण महान आत्मा हुन्, त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछन् वा त्यो नभए कम्तीमा पनि सांसारिक सुखभन्दा अर्को श्रेष्ठीय स्वर्गीय सुखभोगका लागि स्वर्गीय शरीर प्राप्त गर्ने नै छन्। यस अर्थमा पनि उनीहरूका लागि शोक गर्नुपर्ने कुनै कारणै छैन। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ त्यसैलाई धीर भनिन्छ। यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। खण्ड खण्ड भएर आत्मा टुक्रिन सक्दैन भन्ने आधारमा आत्मा एउटै हो भन्ने मायावादी सिद्धान्त मान्य हुन सक्दैन। यदि त्यसलाई स्वीकार गर्ने भए विभिन्न वेष्टित आत्माको विभाजनले परमात्मालाई पनि विभाजन र परिवर्तनीय बनाउँछ। जुन कुरा परमात्मा अपरिवर्तनशील छ भन्ने सिद्धान्तको विरुद्ध हुन सक्छ। गीतामा पुष्टि गरिए जस्तै परमात्माको विखण्डित अंश पनि सनातन छ वा नित्य अस्तित्ववान छ र त्यसलाई क्षर भनिन्छ, किनभने तिनीहरूमा भौतिक प्रकृतिका अधपतन हुने प्रवृत्ति हुन्छ। यी विखण्डित अंशहरू नित्य निरन्तर विखण्डित अवस्थामै रहन्छन्। मुक्ति प्राप्त गरिसकेपछि पनि वेष्टित आत्माहरू विखण्डित रूपमा विद्यमान रहन्छन्, तर एकपटक मुक्त भइसकेपछि उक्त वेष्टित आत्मा परमात्माका साथ सच्चिदानन्दमय रूपमा रहन पुग्दछ। परमात्मा नामले जानिने र हरेक शरीरमा उपस्थित रहने परम आत्मामाथि प्रतिबिम्बवादको सिद्धान्त लागू हुन सक्दछ। परमात्मा व्यष्टि प्राणीहरूभन्दा भिन्न हुनुहुन्छ। पानीमा आकाशको प्रतिबिम्ब पर्दा त्यहाँ सूर्य, चन्द्र तथा ताराहरूको प्रतिबिम्ब पनि देखिन्छ। ताराहरूको तुलनामा व्यष्टि जीवात्मासँग र सूर्य र चन्द्रमाको तुलना परमात्मासँग गर्न सकिन्छ। यहाँ व्यष्टि तथा खण्ड आत्माको प्रतिनिधित्व अर्जुनद्वारा भएको छ र परमात्माको प्रतिनिधित्व भगवान श्रीकृष्णद्वारा भएको छ। श्रीकृष्ण र अर्जुन समान स्तरका हुनुहुन्न। यो कुरा चौथो अध्यायको सुरुमै स्पष्ट हुनेछ।
यदि अर्जुन श्रीकृष्णकै समान स्तरमा भएको भए र भगवान श्रीकृष्ण अर्जुनभन्दा श्रेष्ठ नभएको भए उनीहरू बीचको शिक्षक र विद्यार्थीको सम्बन्धको कुनै अर्थ रहने थिएन। यदि उहाँहरू दुवैजना मायाबाट मोहित हुने भए एकजना शिक्षक र अर्को शिक्षार्थी बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। मायाको बन्धनमा बाँधिएको व्यक्ति आधिकारिक शिक्षक हुन नसक्ने भएकाले उसको शिक्षा पनि अर्थहीन हुन्छ। यस्तो परिस्थितिमा के मान्नु पर्दछ भने भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ। उहाँ मायाद्वारा विस्मृत हुने अर्जुन जस्ता जीवात्माको स्तरभन्दा माथि हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। हे कुन्तीपुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अन्तत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सक्नुपर्दछ। राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सक्नुपर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालन गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैनन्। यसै गरी ग्रीष्म ऋतुका सबैभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालना गर्नुपर्दछ। त्यसरी नै लडाइँ गर्नु क्षत्रियहरूको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूमा निर्धारित विधि विधानको अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिस आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। हे पुरुष, हे श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। जो व्यक्ति आत्मा साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चौथो अवस्था अर्थात् सन्यास आश्रम कष्टकर हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन चाहन्छ उसले यी सबै कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा पत्नीको छोराछोरीहरूसँगको सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छ। तर यस्ता कठिनाइहरू सहन सामर्थ्य हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना स्वजनसँग वा अन्य प्रियजनसँग युद्ध गर्न अति नै कठिन हुन्छ, तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षत्रिय धर्मको पालना गर्ने कार्यमा दृढ रहने सल्लाह दिइएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी र वृद्ध आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो। उहाँ आफ्नो कर्तव्य पालनामा सधैँ दृढ रहनुभयो। यस सांसारिक भवबन्धनबाट मुक्त पाउने बाटो पनि यही हो। श्रीमद्भागवत गीताको अध्याय 2 को 16औं श्लोकमा भनिएको छ, न सतम विद्यते भावम न अभावम विद्यते सतम उभयम अपि दृष्टम अन्तम तु अन्ययम तत्त्वदर्शिभिः। असद् वस्तु अथवा भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सद्वस्तुको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकालेका छन्। अब आज श्रीमद्भागवत गीताको अध्याय 2 को 17औं श्लोकदेखिको बाँकी श्लोकको हामी चर्चा गर्नेछौँ। 17औं श्लोकमा भनिएको छ, जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्दछ। त्यो अव्यय आत्मालाई कसै पनि नष्ट गर्न सक्दैन। यस श्लोकको सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरिएको छ। सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्त्व चैतन्य हो भन्ने सबैलाई थाहा छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नो शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। अन्ततः प्रत्येक शरीरमा आत्माको एक एकवटा प्रतिरूप छ र आत्माको उपस्थितिको लक्षण विशिष्ट चेतनाको रूप देखा पर्दछ। यो आत्माको परिमाण वा आकार एउटा रौँको टुप्पोको 10,000 भागको एक भाग जति छ भन्ने उल्लेख पाइन्छ। श्वेताश्वतर उपनिषदमा पनि यस कुराको पुष्टि गर्दै भनिएको छ, एउटा रौँको टुप्पालाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्राउँदा जत्रो भाग बाँकी रहन्छ, आत्माको आकार त्यत्रै छ। यसै गरी निम्नलिखित श्लोकमा पनि यही भनाइ पाइन्छ। आत्मारूपी परमाणुहरूका अनन्त कणहरू छन्, जसको आकार रौँको टुप्पोको 10,000 भागको एकमात्र जत्रो छ। मुण्डक उपनिषदमा यो आणविक आत्माको अझ विवेचना गरिएको छ। आत्मा आकारमा परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न वा देख्न सकिन्छ। यो अणु आत्मा पाँच प्रकारका वायुहरू प्राण, अपान, व्यान, समान र उदानमा तैरिएको हुन्छ। यो हृदयभित्र विद्यमान छ र शरीर धारण गरेको जीवात्माका सम्पूर्ण शरीरमा आफ्नो प्रभाव फैलाइरहेको छ। यी पाँच प्रकारका वायुको कल्मषबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। विभिन्न किसिमका आसनहरूद्वारा पवित्र आत्मालाई घेरेर बसेका पाँच प्रकारका वायुहरूमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठयोगले सिकाउँछ। यो योग कुनै भौतिक लाभका लागि नभएर भौतिक वातावरणका बन्धनबाट सूक्ष्म आत्मालाई मुक्त पार्नका लागि हो। अन्तत अणु आत्माको अवस्थालाई सबै वैदिक साहित्यहरूले स्वीकार गरेका छन् र सन्त पुरुषहरूले व्यवहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल ज्ञानी मानिसले मात्र यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्ने गर्दछन्। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिन सक्दछ। मुण्डक उपनिषद अनुसार यो अणु आत्मा हरेक जीवात्मामा हृदयमा विद्यमान छ र यो अणु आत्माको परिमाण भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमताभन्दा पनि पर रहेको हुनाले तिनीहरूमध्ये कोहीले आत्मा छँदै छैन पनि भन्छन्। यो विशिष्ट अणु आत्मा निस्सन्देह परमात्माका साथ हरेकका हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिका सबै शक्तिहरू शरीरको यही स्थानबाट उत्पन्न भइरहन्छ। फोक्सोबाट अक्सिजन लिएर जाने रक्तकणहरूको आत्माबाटै शक्ति सञ्चय गर्दछन्। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वत बन्द हुन्छ। औषधि विज्ञानले राता रक्तकणको महत्त्वलाई स्वीकार गर्दछ, तर शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शक्तिको आधार हृदय नै हो भन्ने कुरा मान्दछ। पूर्ण आत्माका यस्ता अणुकणहरूको तुलना सूर्य किरणका अणुकणसँग गर्न सकिन्छ। सूर्य किरणमा असङ्ख्य प्रकाशवान कणहरू हुन्छन्। यसै गरी परमेश्वरमा खण्ड अंशहरू उहाँकै किरणका अणु झिल्का हुन्, जसलाई पराशक्ति वा प्रवाह भनिन्छ। अन्तत कसैले वैदिक ज्ञान अथवा भौतिक विज्ञानलाई अनुसरण गरोस्, उसले शरीरमा आत्माको अस्तित्वलाई स्वीकार गर्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले भागवतमा गर्नुभएको छ। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। भौतिक शरीर स्वभावैले नाशवान छ। यो तुरुन्तै पनि नाश हुन सक्दछ र 100 वर्षपछि पनि नाश हुन सक्दछ। यसलाई अनन्त कालसम्म बचाइराख्न सम्भव छैन। तर आत्मा अत्यन्त सूक्ष्म भएकाले यसलाई मार्न सकिँदैन र यसलाई शत्रुहरूले देख्न सम्म पनि सक्दैन। पहिलेका श्लोकहरूमा भनिए जस्तै यो आत्मा कति सानो छ र कसैले यसका आयामहरूलाई कसरी नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कातिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट उसका लागि चिन्ता गर्नुपर्ने कुनै कारणै देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कणलाई आफ्नो कर्मअनुसार भौतिक शरीरको आवश्यकता पर्दछ। त्यसैले जीवात्माले धार्मिक कर्तव्यहरूको राम्रोसँग पालना गर्नुपर्दछ। वेदान्त सूत्रमा जीवात्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीवात्मा उनै परम प्रकाशको सूक्ष्म अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइरहेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ तब शरीर सड्न थाल्छ। त्यसैले भन्न सकिन्छ आत्मा नै यो शरीरको रक्षक हो, शरीर स्वयंमा महत्त्वपूर्ण छैन। त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाइँ गर्न उपदेश दिएको हो। जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मार्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। कुनै शरीर धारण गरेको जीवात्मा एउटा घातक हतियारबाट घाइते हुँदा उक्त शरीरभित्र रहेको जीवात्मा मरेको मानिँदैन। आत्मा साह्रै सानो छ, कुनै भौतिक हतियारले यसलाई मार्न सम्भव छैन। यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। आफ्नै आध्यात्मिक स्वरूपका कारणले जीवात्मा मार्न नसकिनेछ। जसलाई मरेको मानिन्छ, जसलाई मारिन्छ, त्यो शरीर मात्र हो। यसको अर्थ शरीरलाई मार्न प्रोत्साहित गर्नु होइन।
मा हिंसयातम सर्वभूतानि, अर्थात् कुनै पनि जीवात्मालाई नमार भन्ने वेदको उपदेश छ। जीवात्मा मार्न नसकिने छ भनेर पशुहरूको हिंसा गर्न प्रोत्साहन दिएको पनि होइन। अनाधिकार कुनै पनि जीवको हत्या गर्नु निन्दनीय हो र यो काम राज्यको कानुन र भगवानको कानुनद्वारा पनि दण्डनीय छ। तर यहाँ अर्जुनलाई आफ्नो इच्छा अनुसार होइन, धर्म सिद्धान्तकै लागि लडाइँ गर्न लगाइएको हो। आत्मा ज्ञान वा चेतनाले सधैँ भरिपूर्ण रहन्छ। अन्तत चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा रहेको आत्मालाई प्राप्त गर्न नसके, उसले चेतनाको उपस्थिति भएका कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तैपनि सूर्यको प्रकाश त्यहाँ रहिरहन्छ। यसैबाट हामीलाई यो दिनको समय हो भन्ने विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्रै भए पनि सूर्यको प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसै गरी मानिसको शरीर होस् वा पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना भए त्यहाँ आत्माको पनि उपस्थिति छ भन्ने हामी बुझ्दछौँ। यति हुँदाहुँदै पनि जीवात्माको चेतना परमात्माको चेतनाभन्दा भिन्न छ। परमात्माको चेतना सर्वज्ञ छ। त्यो परम चेतना भूत, भविष्य र वर्तमानका सम्पूर्ण ज्ञानले भरिपूर्ण छ। तर जीवात्माको विशिष्ट चेतना विस्मरणशील वा बिर्सने छ। आफ्नो सही स्वभावलाई बिर्सन पुगेको जीवात्माले फेरि भगवान श्रीकृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूपको बोध गर्दछ। तर श्रीकृष्ण जीवात्मा जस्तो विस्मरणशील हुनुहुन्न। यदि उहाँ त्यस्तो हुनुभएको भए उहाँले दिनुभएको भागवत गीताको उपदेश पनि अर्थहीन हुने थियो। आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभु आत्मा। यो कुराको पुष्टि कठोपनिषदमा पनि गरिएको छ। अणु आत्मा र परमात्मा दुवै त्यही शरीर रूपी वृक्षका जीवात्माका हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा पाएर आत्माको महिमालाई बुझ्न सक्दछ। भगवान श्रीकृष्ण परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट पारिनेछ। अर्जुन आफ्नो वास्तविक स्वरूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्। त्यसैले उनलाई भगवान श्रीकृष्णद्वारा यहाँ उनका प्रमाणिक प्रतिनिधिद्वारा प्रबुद्ध तुल्याउनु पर्ने आवश्यकता छ। श्रीमद्भागवत गीताको 21औं श्लोकमा भनिएको छ, हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला? प्रत्येक वस्तुको आफ्नै एउटा उपयोगिता हुन्छ र पूर्ण ज्ञानमा अवस्थित भएको मानिसले कुनै वस्तुलाई कहाँ कसरी प्रयोग गर्नुपर्दछ भन्ने कुरा राम्ररी बुझेको हुन्छ। हिंसाको पनि आफ्नो उपयोगिता छ र यो हिंसाको उपयोग कसरी गर्ने हो भन्ने कुरा पनि ज्ञानीले जानेको हुन्छ। अर्काको हत्या गर्ने व्यक्तिलाई न्याय संहिताले मृत्युदण्डको सजाय दिन्छ, तर दण्ड सुनाउने न्यायाधीशलाई दोषी मान्न सकिँदैन, किनभने उसले कानुन अनुसार नै अर्को व्यक्तिलाई मार्ने आदेश दिएको हुन्छ। मानव जातिकै न्याय संहिता मानिने मनुस्मृतिमा हत्यारालाई मृत्युदण्ड दिने व्यवस्थाको समर्थन गरिएको छ। यसो गर्नाले उक्त हत्याराले आगामी जन्ममा आफ्नो पाप कर्मको फल भोग्नु पर्दैन। अन्तत हत्यारालाई फाँसी दिने राजदण्डलाई एक किसिमले लाभदायक नै भन्न सकिन्छ। यसै गरी भगवान श्रीकृष्णले पनि अर्जुनलाई युद्ध गर्ने आदेश दिनुहुन्छ। यसबाट के बुझ्नु पर्दछ भने यो हिंसा परम मान्यका लागि हो। त्यसैले अर्जुनले उहाँको आदेश पालना गर्नुपर्दछ, किनभने भगवान श्रीकृष्णका लागि गरिएको युद्धमा हिंसा हुने कुरै छैन। त्यसमा पनि मानिस वा आत्मालाई मार्न कहाँ सकिन्छ र? अन्तत न्याय गर्नका लागि त्यस किसिमको कथाकथित हिंसा गर्ने अनुमति शास्त्रले दिन्छ। शल्यक्रिया गर्नुको तात्पर्य रोगीलाई मार्नु वा दुःख दिनु नभएर उसलाई निको पार्नु हो। अन्तत भगवान श्रीकृष्णको आदेशअनुसार अर्जुनद्वारा गरिने युद्ध पूर्ण ज्ञानसहित जानीबुझी गरिने युद्ध हुनाले त्यसबाट पाप लाग्ने सम्भावना छैन। जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीरको धारण गर्दछ। अणु आत्माले स्थूल शरीर परिवर्तन गर्दछ भन्ने कुरा सर्वस्वीकृत तथ्य हो। आत्माको अस्तित्वमाथि विश्वास नगर्ने आधुनिक वैज्ञानिकहरू पनि हृदयबाट आउने शक्तिको स्रोतको व्याख्या गर्न सक्दैनन्। उनीहरू पनि बाल्य अवस्थाबाट कुमार अवस्था, कुमार अवस्थाबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्ध अवस्थामा हुने शारीरिक परिवर्तनलाई स्वीकार गर्न बाध्य छन्। यो परिवर्तनको क्रम वृद्ध अवस्थाबाट अर्को शरीरमा स्थानान्तरित हुन्छ भन्ने कुराको व्याख्या पहिलेको श्लोकमा पनि भइसकेको छ। यहाँ भगवानले अर्जुनलाई आफ्नो हजुरबुबा र गुरुको शरीर परिवर्तन सम्बन्धी विषयलाई लिएर चिन्ता नगर भन्ने उपदेश दिनुभएको छ। अझ अर्जुन धर्मयुद्धमा आफ्ना हजुरबुबा र गुरुको वृद्ध शरीर नष्ट गर्न पाएकोमा प्रसन्न हुनुपर्ने हो, किनभने यसरी शरीरलाई मारिदिँदा उनीहरू विभिन्न किसिमका शारीरिक क्रियाकलापका परिणामबाट पनि तुरुन्त मुक्त हुन सक्दछन्। जसले धर्मयुद्धका वेदीमा आफ्नो शरीरको बलि चढाउँछ त्यसका शारीरिक पापहरू तुरुन्त पखालिन्छन् र जीवनको उच्चतर अवस्थामा त्यस व्यक्तिको उन्नति हुन्छ। अन्ततः यस सम्बन्धमा अर्जुनले चिन्ता गर्नुपर्ने कुनै कारण थिएन।